प्रकृतिमा मान्छे जन्मिँदाखेरि हैन विभिन्न संस्कृतिमा जन्मिन्छ, विभिन्न जातमा जन्मिन्छ, तर जन्मिसकेपछि उसको व्यवहार के छ भन्ने कुरा ठुलो कुरो हो है। जातीबादी कुरा भन्छ, घरिघरि के भन्छ, म त छक्क पर्छु। त्यो कुराहरू केही पनि होइन है। म प्रकृति जस्तो मान्छे हो, म प्रकृतिवादी मान्छे। हाम्रो सिद्धान्तले पनि भन्छ प्रकृतिवादको कुरा गर्छ यहाँ हैन, संस्कृतिको, प्रकृतिको, प्रविधिको कुरा गर्छौँ हामी। प्रकृतिले जस्तै यो सूर्यले मलाई मात्रै प्रकाश दिएको छ र तपाईँलाई दिएको छैन? छ नि। अब एकछिन केही क्षण पछाडि तपाईँको चाहिँ रात पर्छ, त्यो अँध्यारोमा तपाईँलाई मात्रै टर्च लाइट चाहिन्छ र मलाई पनि चाहिन्छ, मलाई मात्रै चाहिन्छ अरूलाई चाहिँदैन भन्ने होइन हैन। अहिले यो हावा चल्दैछ, शीतल भइराखेको छ, अलिक जोडले चल्यो भने तपाईँको चाहिँ के हो त भन्दाखेरि जाडो हुन्छ। ती सबै कुरा चाहिँ प्रकृति जस्तो मान्छे, मेरो एउटा कवितै छ, प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, सबैको जीवन सहज बनाउने। यो त मेरो प्रार्थना हो है, यो त मेरो तपाईँको चाहिँ कोर भेल्यु हो जीवनको। ए यस्ता मान्छेलाई चाहिँ तपाईँको यस्तो भनिदिएको छ, उस्तो भनिदिएको छ है, ती सारा मान्छेहरू चाहिँ को रहेछन् भन्दाखेरि यो देशको हित नचाहने मान्छेहरू रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले यी कुराहरू पनि राख्न आवश्यक त छैन होला, तैपनि मैले केही कुराहरू राखेँ। छोटो बोल्छु भन्दा अलिक लामो भयो कि क्या हो। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु चुनाव चिन्ह माटोमा। यसपालि चुनाव चिन्ह माटो श्रम संस्कृतिको यो खालको छ। श्रम संस्कृतिको हर्क साम्पाङको चुनाव चिन्ह सूर्य पनि होइन, रुख पनि होइन, घन्टी पनि होइन, हलो पनि होइन, होइन विभिन्न चिन्हहरू छन्, ती चिन्हहरू होइन, चुनाव चिन्ह माटो है। यो चुनाव चिन्ह माटो, यो साथीहरूले अलिकति ठुलो एउटा ब्यानर जस्तो माटो चुनाव चिन्ह राख्दा हुन्थ्यो। दुईटा अन्जुली हात त्यो तपाईँको दाहिने र देब्रे हातमा लिएको यो देशको पवित्र माटो, जुन माटोमा हाम्रो पुर्खाको रगत पसिना र आँसु होइन देखि लिएर उहाँहरूको पार्थिव शरीरको हिस्सा हामी पाउन सक्छौँ। भोलि मरेपछि हामी पनि यही माटै बन्ने हो। यो चुनाव चिन्ह माटोमा तपाईँहरूले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ आफ्नो मत दिएर हामीलाई जिताउनु होला, म त्यो भन्न चाहन्छु। र म जस्तो मान्छेले यो देशको नेतृत्व गरोस् भन्ने एउटा वातावरण बनाउने हो भने हामी सबैजना माटोमा केन्द्रित हुनेछौँ। र मिडिया मार्फत मैले भनिरहेको छु, म पश्चिमतिर पनि आउने कोसिस गरिरहेको छु, तर शरीर एउटा छ होइन, त्यसले गर्दाखेरि आउन नसके पनि यही भाषण भनौँ या के भनौँ होइन, यही मेरो अभिव्यक्तिहरूलाई सुनेर पनि तपाईँहरूले त्यहाँनिर आफ्नो माहौल आफै बनाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँ तपाईँको आज गठित समितिलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। हामी सबैजना श्रम संस्कृतिको सदस्य हौँ होइन। यो देशमा सबै मिलेर मलाई चाहिँ यति धेरै काम गर्नु मन लाग्छ, यति धेरै काम गर्नु मन लाग्छ कि 3 करोड जनताले 6 करोडवटा हात होइन चलाइराखेको। एकचोटि खड्याङ खड्याङ भनौँ क्या हो यहाँ पनि है, खड्याङ खड्याङ भनौँ त एकचोटि, खड्याङ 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 बेल्चा। 3 करोड जनताले तपाईँको छैन 3 करोडवटा बेल्चा र गैँती चलायो भने बेजिङबाट चाइनाले पनि होइन के गर्दैछौ यिनीहरूले भनेर सेटेलाइट यस्तो घुमाएर हेर्दाखेरि त राम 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 र नसक्ने भयो है। तल इन्डियाले पनि दिल्लीबाट सेटेलाइट स्याट यस्तो घुमाएर अब हल्ला हुन्छ त, अब होइन 3 करोड बेल्चा चल्दा त अनि सानो कराउँछ त, खड्याङ खड्याङ होइन के चाहिँ हुनु आँट्यो त, के भूकम्पको त सब सुनामी पो आउँदैछ के हो भनेर यस्तो सेटेलाइट गरेर हेर्दा त नेपालीहरूले काम गरिरहे है। त्यो दिन ल्याउनुपर्छ। हामी यहाँ धेरै ठुलो कुरा नगरौँ। कोही म एमालेको नेता, म कङ्ग्रेसको नेता, म माओवादी त छैन म होला होइन, फेरि फर्किन्छ पनि है, त्यो चाहिँ टुङ्गो पनि हुँदैन होइन। यसको नेता को नेता बेकारमा है, कोही पनि छैन नेता यहाँ। मैले अघि भने म तपाईँहरूको नेता सेता होइन, म काम गर्ने मान्छे हुँ, काम गर्नुपर्छ भन्ने एउटा आवाज तपाईँलाई बोलाउने एउटा बोलावट मात्रै हो। कोही कसैलाई कसैको नेता चाहिँदैन यहाँ। 21औँ शताब्दीमा के को नेता चाहिन्छ? त्यसले गर्दाखेरि त्यो खालको दिन आओस्, म त्यो भन्न चाहन्छु। श्रमदानमा पनि यहाँहरू कहिलेकाहीँ आइदिनु होला है। पर्सि 2 गते हामी ग्रिन टीमा भेट्छौँ, त्यहाँ पनि समिति लगायतका जो जो भ्याउनुहुन्छ आउनुहोला। हामी यसो हो पर्चा बाँड्दै हिँडौँ सँगै होइन, सँगै पनि हिँडेको छैन, कति बिरानो भइयो क्या हामी होइन, विभिन्न कुराले क्या पार्टी लगाइदिएको छ। पार्टी भएपछि चाहिँ अब उहाँ मेरो काकाको छोरा त हो नि, अब उहाँ एमालेको म कङ्ग्रेसको, कहाँ भेट्नै मिल्दैन है भन्ने खालको। अनि जाति हेरिन्छ, यसो हेरिन्छ, नाक कस्तो छ त्यसको, नाक ए लामो, म त थेप्चे हो, म त मिल्दिनँ है। यस्तो हेरेर नाक थेप्चे, ए थेप्चे, म त चुच्चे कहाँ मिल्छु, म त मिल्दिनँ है भन्ने, त्यसले पनि टाढो टाढो। अनि धर्मको पनि कुरा आउँछ होइन, ए फल्नाले यो धर्म मान्ने, फल्नाले त्यो, अनि विभाजन भएर ल सँगै कहिले हामी हिँडेको छैनौँ है, छ त छैन। अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नुभएछ नि भन्छ। अनि अल्छी मान्दै के लेख्छ, हार्दिक श्रद्धाञ्जली लेख्दैन, आरआइपी मात्रै लेख्छ। कति साह्रो स्वार्थी भइएछ होइन, हो कि भन्नु न। एउटा नेपालीलाई चोट लाग्दाखेरि अर्को नेपालीलाई दुख्नुपर्छ कि पर्दैन यहाँ, होइन? खोइ त त्यो समाज, खोइ त्यो देश है। पख तलाई तलाई पख तलाई तलाई देखाइदिन्छु भन्छ एउटाले, एउटाले तलाई हेरै त। अहिले मैले भन्छु नि त्यो क्या अलिक चर्चित पनि भएको छ, पुरानोले नयाँहरूलाई है कर्याक च्याप गरेर तिनीहरूलाई 20 वर्ष थुन्छु म भनिरहेछ। नयाँहरू छन् अहिले, श्रम संस्कृति त्यस्तो छैन, अरूले पनि फेरि पुरानोलाई पखै तिमीहरूलाई भनिरहेछ। दारा मात्रै किटिराख्ने क्या होइन, किटी टिटी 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 है, थोते भइसक्यो, दारा किटेको छ, दारा किटेको छ, बिहा गर्नु नआउने होइन। अस्ति भर्खर सिमेन्टको प्लास्टर गरेको उकिसक्यो, दारा किटेर क्या रिसले होइन। मिलौँ न, मिलौँ क्या, म त त्यो भन्छु। त्यसले गर्दा त्यस्तो तरिकाले हामी जाँदैनौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। कुरा त थुप्रै छन्, गर्दाखेरि धेरै आवश्यक छैन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र यो श्रम संस्कृतिलाई तपाईँहरूले आफ्नो सम्झिदिनु होला होइन। हाम्रा थुप्रै कुराहरू कमी कमजोरी हुन सक्छन्, ती कुराहरूलाई पनि तपाईँहरूले नै हाम्रो आफ्नै हो भनेर बुझिदिनु होला। आज पनि कार्यक्रममा थुप्रै कमी कमजोरीहरू भएको होला होइन, त्यो पनि भन्न चाहन्छु। सिक्दैछन् साथीहरू, तर ढुङ्गा बोक्नुमा चाहिँ नम्बर 1 हो फेरि होइन। कार्यक्रम गर्नुहरूमा चाहिँ अब अलिक सिक्दैछन्, अब दिनेशजीहरू पनि सिक्दै नै छन्। ढुङ्गा चाहिँ बोक्नुमा चाहिँ फेरि ए नबोक न त्यति साह्रो भन्छु होइन, दुईवटा त बोकौँ भन्छ। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ राख्दछु। नमस्कार छ, जय देश, जय माधव, जय धन्यवाद।